भिडियो है आज पनि स्टार्ट भइसक्यो। एकदम कुल छ, चिसै छ ताप्लेजुङ है। तिर जाँदैछु। सो मेरो बाइक चाहिँ अहिलेसम्म पनि भइसकेको छैन। सो अब त्यो बन्नलाई आज भोलितिर कहिले बन्छ होला, हामी फ्राइडेतिर लिन। मौसम चाहिँ एकदम कुल छ है। सो अब म चाहिँ पसलतिर जाँदैछु।
सो गाइज फाइनली अहिले चाहिँ रात परिसकेको छ। आज चाहिँ म एक्लै छु, कोही केटाहरू आएनन्। सो म आज छिमेकीहरूले सबैले बन्द गरिसक्यो। सो मैले पनि अब बन्द गर्नुपर्ने हुन्छ। एउटा ढिक लगेछ कि अब खानासाना बनाउने हो, खाने हो, त्यसपछि चिल्याट तरिकाले भिडियोलाई एडिट गर्नुपर्ने हुन्छ। अनि चाहिँ अब खानुपर्ने हुन्छ यसलाई।
Hello guys, good morning and welcome to my new video है। आज पनि स्टार्ट भइसकेको छ प्रथम भ्लग है। म अहिले रुमतिरै छु। प्राय भ्लग मेरो रुममै हुँदा रुमबाटै स्टार्ट हुन्छ। सो गाइज है, एकदम कुल छ, चिसै छ ताप्लेजुङ है। अब एक महिना जस्तो चाहिँ लगभग लगभग चिसै हुन्छ। आज पनि म पसलतिर जाँदैछु। सो मेरो बाइक चाहिँ अहिलेसम्म पनि भइसकेको छैन। सो त्यो चाहिँ हामीले भालुचोक पाँचथरतिरै छोडिदिएको छौँ। सो अब त्यो बन्नलाई आज भोलितिर कहिले बन्छ होला, हामी फ्राइडेतिर लिन गइन्छ कि भन्ने लागिरहेछ। बाहिरको मौसम चाहिँ एकदम कुल छ है। सो अब म चाहिँ पसलतिर जाँदैछु।
सो बसाइ चाहिँ अहिले पसलतिरैको छ। आजको खुवाइ पसलतिरै छ।
खै हौ यार, यहाँ त युट्युबै आउँदैन त।
डेलिभरी हुन्छ, ब्रोले यहाँनिर चलाउँदैछ। युट्युब आउँदैछ हाम्रो छिमेकी दाई। सो है त्यही हो, अब चट्टसँगले पिउनु पर्ने हुन्छ। इन्न पडिङ्गे इन्न पडिङ्गे
खुरापाती मान्छे,
हाइलाइटमा राख्ने हो बाबालाई। सो त्यही छ है, बुढोलाई टक्क हाइलाइटमा राख्ने हो नि त।
टोलकै ह्यान्डसम मान्छे मै हो, मलाई नराखेर भयो त अनि।
टोलको ह्यान्डसम ब्रो, टोलको ह्यान्डसम हो नि त। हाँसेर बाबाई आम्मा ब्रोहरू कडा छ। त्यही छ गाइज, अब चट्टसँगले त्यही दामी खालको भ्लग चाहिँ बनाउने कोसिस गरिरहेको छु। अब काम चाहिँ यहाँ मेरो सुरु भइसकेको छ। सो त्यही हो, काम गर्दै भ्लग गर्नुपर्ने हुन्छ, साह्रो छ नि त। सो गाइज फाइनली अहिले चाहिँ रात परिसकेको छ। आज चाहिँ म एक्लै छु, कोही केटाहरू आएनन्। सो म आज एक्लै इभिनिङ वकतिर जान्छु कि जाँदिनँ अब हेरौँ। छिमेकीहरूले सबै बन्द गरिसक्नुभयो। ओके, छिमेकीहरूले सबैले बन्द गरिसक्यो। सो मैले पनि अब बन्द गर्नुपर्ने हुन्छ। एउटा ढिक लगेछ कि अब चट्टसँगले म निस्किन्छु अनि त्यसपछि रुम जाने हो। म एक्लै छु, खानासाना बनाउने हो, खाने हो, त्यसपछि चिल्याट तरिकाले भिडियोलाई एडिट गर्नुपर्ने हुन्छ। अनि चाहिँ मस्तसँगले सुत्नुपर्ने हुन्छ। सो गाइज अब हेरौँ अबको भ्लग मेरो। ओके, पसललाई व्यवस्था गरी अब जानुपर्ने हुन्छ रुमतिर। अब म यहाँनिर के के सपिङ गर्दै जानुपर्ने हुन्छ। त्यही छ है, अँध्यारो छ, चोक सबै बन्द भइसक्यो। सो अब म चाहिँ यहाँनिर यसो सपिङ गर्नुपर्ने हुन्छ है। अब यहाँनिर तेल लिनुपर्ने हुन्छ।
तो बोला हाँ, 1000 के लिए ऐसे बोल रहा है।
मलाई तेल दिउँ न,
1000 रुपये तो बात है, 1000 रुपये का तो बात है, कौन
त्यो
बहुत में हुआ।
50 रुपियाँमा आउने,
वो क्लियर हो जाएगा, उसके बाद फिर सामान और लेंगे ना।
50 रुपियाँमा आउने हौ
कितने छोड़ दे, सीधे
तोरीको तेल। एउटै छैन, कहाँ
ठीक है, हम सुनिए ना, 54,000 हाल देंगे, उसके बाद फिर सामान चाहिए ना, वो क्लियर करना चाहते हैं पुराना सब क्लियर हो, क्लियर।
कहाँ तल छ, के भन्छ भन्छ। सो गाइज अहिले चाहिँ भने म रुमतिर यहाँनिर यसो किनमेल गरेर आएँ। कहीँ पनि गइनँ आज चाहिँ म। सो केटाहरू कोही पनि थिएन। म आज अलिकति कहीँ जान त्यस्तो जोस जाँगर पनि आएन, त्यही भएर मैले आज चाहिँ चट्टसँगले रुममा आउने हो है। चट्ट खाजा नास्ता बनाएर खाने भनेर चाहिँ मैले यहाँ सोचेर चट्ट मैले देख्न सक्नुहुनेछ खतरा टाइपको आज मैले किनमेल गरेँ। आमामा, यो छ, यो चाहिँ बदाम हो है, यो ह्याप्पी कोरियन है, हट स्पाइसी। अब यो हट स्पाइसी है, दुईवटा ल्याएको छु मैले यो, अनि यो अन्डा ल्याएको छु है, अनि यो चाहिँ तेल भइगयो। अब यो दुईवटा म बनाउँछु, अनि यो अन्डा लाउँछु, तिनटै अन्डा लाउँछु, अनि यो दुईटै चाउचाउ लाउँछु। अनि चाहिँ मैले आज चट्टसँगले मुखबाङ गर्नुपर्ने हुन्छ। सो त्यही छ, जे होस् आज चाहिँ मैले खाना नखाने निर्णय गरेँ। सो मैले यो किनमेल गरेँ। यो चाहिँ मैले अब स्ट्रङ हुन्छ नि त, सो त्यही भएर यो खानालाई सो यो खाने हो स्ट्रङ हुनलाई। सो त्यही हो, अब म बनाउँछु है। ओके, अब मैले योलाई खटाखट काट्नु। खतरा काट्छु नि म। यो हो प्याज। Okay, this is tomato. Wow, यो हो लाइम। चट चट चट। ओके, हट एन्ड स्पाइसी बनाउँदैछ लिङ्खिमले। तातो पानी तत्तै छ। टुक टुक टुक। सानो कराई। अब यहाँ यो तेल। हाहा, यो चिल्लीलाई चाहिँ मैले चट्ट यो गिलिक गिलिक पारेको, यस्तो गिलित गिलित पारेको, यो चिसोले गर्दा जाम भएको रहेछ। अनि चाहिँ यो सुप, यो vegetarian mix, vegetable mix. So हाम्रो तेल तातिसकेको छ। अब यसलाई सट्टसँगले हाल्ने हो। यो टाइपले तेल धेरै भएछ, बाफ्रे बाफ्रे गइहालिन्छ नि हो यस्तो तेलले त। यहीँ छ चट्ट चट्ट चट। हाहा हो हो हाहा हाहा टोमाटो, this is tomato. यसरी हो हामीले व्यवस्था गर्नुपर्ने हुन्छ। ओहो हो हो, अब यहाँ खुर्सानी सोर्सानी केही लगाइँदैन, ओभर नाइस पिरो हुन्छ। ओहो वाउ, this is telur. Telur mean अन्डा, अन्डा मिन अन्डा। अब यो पाक्दैछ। 2 PM, ए 2 PM होइन, सरी, हट एन्ड स्पाइसी हाल्ने हो यहाँनिर। अनि चट्टसँगले पानी हाल्ने हो माथिबाट। ओहो हो हो, अनि म त फास्ट हो नि त कुकमा त, म बहुत डेन्जर छु कि, यति डेन्जर छु कि। हाम्रो चाहिँ अब स्पाइसी, ए यस हट स्पाइसी, हट स्पाइसी साँच्चीकै हट जस्तो बन्दैछ। म पनि डेन्जर छु नि कुकमेनमा त गाइस है। सो भाइ आएको छ अहिले चाहिँ, ल्यापटप खोल्दैछ।
हेलो हेलो।
सो आहा स्पाइसी स्पाइसी पाक्दैछ। अब यसलाई चाहिँ लामो लामो जगल्टा कपाल जस्तो हुन्छ कि, लामो लामो थुक्पा जस्तो, कपाल जस्तो होइन। ओहो हो, अब यहाँ मैले केही लगाएको छैन। अब यहाँ नुनहरू के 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 हाल्नुपर्ने हुन्छ। ओहो हो हो, सो खाउँ खाउँ लाग्छ त हौ। फाइनल्ली स्पाइसी है, हट स्पाइसी दामी भइसक्यो है। अब खानुपर्ने हुन्छ यसलाई।
सो स्पाइसी रेडी भइसक्यो। अब यसलाई बजाउने हो।
यहाँ चाहिँ सारिराख्छु ल।
हुन्छ ती होस्। यो भनेको हट एन्ड स्पाइसी, छिट्टो मिठो बनाउने हो, खाने हो।
तातो पानी
तातो पानी त्यहाँ तात्तै छ।
थर्मसमा छैन, साह्रो पिरो भयो होला नि।
छैन, बिरै हो नि।
म त पिरो खाँदिनँ नि।
यतिको पिरो होइन,
आज दाजुभाइको मुकबाङ होइन,
अलिक चर्को भएछ। आहा, मिठो हुँदो रहेछ।
दामी रहेछ बबाल।
हट एन्ड स्पाइसी यसको नाम।
मलाई त बढी भएछ नि, अघि खाइसकेँ।
खाऊ न, भरे भात नखाँदा भयो त।
खान्छु कि सकाउँदिनँ। दामी क्या हाम्रो पदम दाइले बनाउनुहुन्छ कि दामी दामी, ओभर नाइस।
वाउ, फिनिस्ड। जान्ने हो। अब यहाँ पानी तात्दैछ, स्पाइसी खाइयो, दामी लाग्यो, दामी लाग्यो। पहिलोचोटि भनेर त भन्नु नभनौँ न है, खाइन्छ भ्लगमा चाहिँ पहिलोचोटि। सो आजको भ्लग तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला। तपाईँ पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि छेउमा भएको घन्टीलाई दबाइदिनु होला। पदम भ्लगलाई ओभर धेरै सपोर्टको खाँचो छ, सो सपोर्ट गरिदिनु होला। त्यही हो, एक एक सेयर गरिदिनु होला, एक एक लाइक गरिदिनु होला भन्दै आजको भिडियोलाई यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ। सो भोलिको भिडियोमा फेरि भेट्नुपर्ने हुन्छ। हवस् त, bye, see you again next video.